भनेपछि तैँले त्यो केटालाई छोड्न नसक्ने नै होस् त।
गल्लीको कुकुर हो र ढुङ्गाले हान्ने छोडेर जाने?
कुकुर भएको भए त धेरै राम्रो हुन्थ्यो। कमसेकम कुकुरले जाँड, रक्सी, भोला, चुरोट, खैनी त खाँदैन।
गाँजा छुट्यो नि बुढो, कुकुरले गाँजा पनि खाँदैन।
त्यही त भन्दैछु त म।
उसले नखाने कुरा केही पनि खाँदैन क्या बाबा, तपाईँ त्यत्तिकै शङ्का गर्नुहुन्छ। उसले चटपटे धरी त खाँदैन।
त्यो भोला खाएको मुखले पासेर के खान सकोस् त नि? अमिलो पिरो खाएपछि कहाँ भोला खा मान्छेले त्यति खान सक्छ त? हुँदैन।
उसले खसीको मासु मात्रै खान्छ क्या बाबा।
ए सितनमा त्यति महँगो खसीको मासु मात्रै खाने भएपछि कहाँबाट पैसा बचाउँछ अनि कसरी पाल्छ तँलाई? हुँदैन।
उसको बाबाको 4वटा कन्सल्टेन्सी छ, अनि कसरी पाल्दैन?
उसको बाबाको भएर के गर्ने त? उसको खल्ती छाम्यो भने चुरोट निस्किन्छ।
अनि त्यो चुरोटभित्र गाँजा पनि भरेको हुन्छ।
या मैले खाँदैन भनिरहेको छु, त्यही पनि आफ्नै जबरजस्ती गर्नुहुन्छ। म त ऊ बाहेक अरू कसैसँग बिहे गर्दिनँ, गर्दिनँ भनेपछि गर्दिनँ, गर्दिनँ।
यति धेरै प्रुफ भइसक्यो, अझ खाँदैन।
खाँदैन भन्छु, के चाहिँ प्रमाण छ हौ तपाईँसँग उसले खाएको?
यति धेरै प्रमाण भइसक्यो, अझ तँलाई प्रमाण चाहियो? तँलाई प्रमाणै चाहिएको हो भने ल तैँले त्यो केटालाई मैले भनेको टाइममा बोलाउन सक्छिस्?
सक्छु।
जतिखेर भन्यो त्यतिखेर?
सक्छु।
पक्का?
पक्का।
त कसम खाँदैनस्?
म कसम खाँदिनँ क्या म्याकुरी।
ए तेरिका यार, मेरो बर्थडेको दिनमा पनि यसले रक्सी खाएर कम्पनी नदिने भएपछि के भयो कि किन बाउ लाग्यो यो? तैँले कसको लागि छोड्या भन् त?
कसको लागि छोड्या?
गर्लफ्रेन्डले खायो भने छोड्छु भनेको छ क्या मलाई म्याकुरी।
ए माछा पोखरी, गर्लफ्रेन्डको लागि रक्सी छोडिस्, गर्लफ्रेन्डको भाइको लागि चुरोट छोड्लास्, गर्लफ्रेन्डको बाउको लागि भात छोड्लास्, गर्लफ्रेन्डको आमाको लागि तरकारी छोड्लास्। यसरी व्यक्ति पछि यसले एक एक चिज छोड्दै जाने हो भने त तैँले यो दुनियाँमा खाना बाँकी भनेको त हावा मात्र रहन्छ त केटा। हावा खाएर बाँच्छस् त, हावा खाएर बाँच्छस् मुला।
बाँच्छस्, बाँच्छस्।
जेसुकै भन जतिसुकै कर म खानु चाहिँ खान्न क्या, कुनै पनि हालतमा खान्न म म्याकुरी।
ए यार,
होइन रक्सी खाएर चाहिँ को ठुलो भएको छ हौ?
अरे यो रक्सी नखाएर ठुलो भएको यार, हेर त ठुलो भएको, हेर त। सचिव पो भइसकेछ यो सचिव। 15 दिन जति रक्सी खानु भने त महासचिव हुन्छ। ओ नमस्कार, नमस्कार हजुर, नमस्कार हजुर।
म खाँदिनँ क्या, भए त कति ल्याङ गरेर होला यार।
त कम्पनी नदिने
नदिने क्या, खान्न क्या म।
यसलाई हान्ने कि क्या हो यार म यार।
होइन होइन
नगर न, खाँदिनँ क्या। बर्थडेको दिन किन यत्रो उम्लिरह क्या?
त्यसो भए मुला दोस्ती खतम।
दोस्ती चाहिँ किन खतम?
के खतम साले, सँगै नखाने, सँगै नहिँड्ने, सँगै नसुत्ने, साले घन्टा दोस्ती।
किन राख्नु दोस्ती, किन राख्नु नखाने भएपछि?
ए छोरी यहाँ आइज त।
हजुर।
बस। त सन्चै छेस्?
सन्चै छ।
तेरो त्यो केटालाई पनि सन्चै छ?
सन्चै होला।
ल त्यो केटालाई अहिले भर्खरै बोला त।
यति राति?
दोस्ती पनि बचाउने, रक्सी पनि नखाने। This is very impossible subject in this old man. अलिकति एक घुड्की मात्र, एक घुड्की, एक घुड्की, एक घुड्की के हाम्रो ग्याङमा भनेको बिग्रिनेलाई सजिलो छ यार, सुध्रिन्छु भन्नेलाई एकदम गाह्रो हो, बुझिस्?
यसलाई ख अझ ख, अझ अझ ख, अझ ख।
This is very
भयो भयो पुग्यो क्या म्याकुरी, पुग्यो। कहिले गाह्रो कसम खाएको छु क्या मैले, कसम खाएको छु क्या, कसम खाएको छु।
यो decision is very dangerous in your friendship. अरे यार छोड्दैन, कसम भनेको खाइरहन्छ नि। Please one pack, one pack, one pack is friendship.
भयो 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 please क्या, भयो क्या म्याकुरी, भयो।
Friendship यार, friendship guys, okay guys.
Phone आयो, फोन आयो, छोड, फोन आयो, फोन आयो।
किन छोड्या तैँले?
ला
फोन आयो उसको, फोन आयो।
तैँले किन छोड्या?
ला
आया।
हेलो।
यहाँ बाबाले घरमा बोलाउनु भएको छ, आऊ त।
अनि मैले तर
ल भन, अबदेखि रक्सी खान्छौ कि खाँदैनौ?
खाँदिनँ हौ,
मैले भनेको कुरामा आनाकानी गर्छौ कि गर्दैनौ?
गर्दिनँ भन्दैछु त हौ।
ल ठिक छ, त्यसो भए यदि यो कसम तोड्यौ भने नि तिमीले मेरो लास देख्नेछौ।
ल ल ल ल ल म आएँ, म आएँ।
कस्तो दोस्ती खतम तेरो र मेरो। च्यारङ ल्याउनु त, च्यारङ ल्याउनु, च्यारङ के खाँदा चाहिँ जान्छ यार, गनाएको छैन। जडियालाई के ल्याउनु न, के भन्छ
शीतन घोप्टेलाई, शीतन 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 बचाए।
छोडाइ मलाई टेन्सन भयो, मलाई टेन्सन भयो।
यसले दोस्ती खतम भने हामीले गर्दैन, खाइसक्यो होइन।
आउनु खाऊ।
अङ्कल नमस्ते।
नमस्ते बाबु, नमस्ते।
नमस्ते।
नमस्ते बाबु।
यसले खाएको छ कि छैन कसरी थाहा पाउने? नजिकै गएर मुख सुँघ्ने कुरा आएन, के गर्ने हो?
एकछिन पर्खनु न, म चेक जाँच गर्छु। बाबु बरु घरबाट कति बेला हिँड्नु भएको नि?
म 8:45मा आन्टी।
ए
ए थाहा रहेछ, खाएको रहेछ।
यहाँबाट 12 किलोमिटर टाढा भनेपछि 18 मिनटमा आइपुग्यो। खासै स्पिड त ल्याएको होइन यो, तर यसले खाएको नखाएको चाहिँ कसरी पत्ता लगाउने त? एकछिन है बाबु, एकैछिन ल, म यसो त्यहाँ पुगेर आउँछु ल।
हुन्छ हुन्छ अङ्कल, हुन्छ हुन्छ।
ए बाबु, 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 उठ त उठ।
अङ्कल यो बेलुन फुकिदिनुहोस् न, मैले सकिनँ।
हो र? ओहो सकिएन। ल ल ल म फुकिदिइहाल्छु ल। ओके ल ल खेलाउनु ल ल।
बाबु, मेरो बेटा माथि गइछ।
लिनु बाबा बेलुन।
सर, म बसी चेक गरौँ न।
माप फुक्नुहोस् त यहाँ।
मेरो होइन, यसको।
यसको कस्तो अचम्मको कुरा गर्नुभएको, किन यो बेलुनलाई चेक गर्नु पर्यो?
यो बेलुनमा भएको हावाले चाहिँ रक्सी खाएको छै छैन भनेर चेक गर्नु पर्यो।
ल लगाउनुहोस् यहाँ हावा। बेलुनले काहीँ रक्सी खान्छ त? छैन यसले खाएको।
केटो त राम्रै रहेछ त, बेकारमा मैले शङ्का गरेछु। यत्तिको केटो राम्रै मान्नुपर्छ।
तपाईँले मापसे गर्नुभएको छ?
छैन नि सर।
ल एकचोटि यहाँ फुक्नुहोस् त, फेरि एकचोटि फुक्नुहोस् त, जानुहोस्। ए तपाईँ जानुभएको छैन, यहीँ हुनुहुन्छ अझै?
के हो सर त्यस्तो झल्लो भएर आइरहेछ, मापसे गरेको छैन भन्नुहुन्छ?
उसले गरेको थिएन। तपाईँ फु गर्नुहोस् त, तपाईँको चेक गरौँ। हा होइन, फु गर्नुहोस् न। तपाईँले त मापसे गरेर आउनुभएको रहेछ नि त।
मैले कहाँबाट मापसे गरेँ? मैले गरेकै छैन।
हेर्नुहोस् त, मेसिनले देखायो, मेसिन झुट बोल्दैन नि।
कहाँ अब मैले गरेकै छैन त सर, अब कसरी?
मापसे गर्नेहरू सधैँ यसै भन्ने गर्छन्। स्कुटी साइड लगाउनुहोस् त, लाइसेन्स ब्लु बुक ल्याउनुहोस्।
सर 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 तपाईँको यो बिग्रिएको छ कि के छ? मैले हेर्नु, मैले गरेकै छैन त सर।
ए छोड्नुहोस् छोड्नुहोस् छोड्नुहोस्, मेसिन झुट बोल्दैन, मेसिन झुट बोल्दैन, छोड्नुहोस्।
सर मैले गरेकै छैन सर। सर प्लिज ल सर सर।
आज बाबुलाई निद्रा लागेको छैन कि क्या हो?
बाबु धेरै चकचक नगर त।
नै म त गर्छु।
ठिकै छ बच्चाहरू। अब कुरी एक रातै किरालाई टिपेर हुत्याइदिउँ कि क्या हो?
म्याक
केटो त यतिको त सहनशीलै रहेछ। यत्रो छोरोले दुःख दिँदा पनि कस्तो सन्तुष्टले बस्या हो। पछि गएर यसले मेरो छोरीलाई साह्रै सुख दिन्छ।
कुखुराको चल्ला निमोटे जस्तो निमोटे दिन्छु होला यसलाई म आज। कति दुःख दिएको।
बाबु एकचोटि भनिसकेँ तपाईँलाई चकचक नगर भनेर।
ठिकै छ, बच्चाहरू
बच्चा बच्ची मन पराउनु भनेपछि मलाई त यसले चाँडै हजुरआमा बनाउने भयो।
सर तपाईँको यो मेसिन बिग्रियो होला क्या, मैले मापसी गरेकै छैन।
मेसिन बिग्रेको नबिग्रेको चेक गर्ने काम अफिसको हो। मेरो काम भनेको मान्छेले मापसे गरेको छ कि छैन भनेर चेक गर्ने काम हो। मेसिनले तपाईँले मापसे गरेको छ भनेर देखायो, छ।
सर, जडीबुटी जाने बाटो कता हो?
जडीबुटी जाने बाटो सिधा अगाडि जानुहोस्, 1 किलोमिटर अगाडि गएपछि राइट लिएर जानु होला है। ल हेर्नुहोस्, मापसे नगरेको मान्छेले यस्तो कन्फिडेन्टका साथ स्कुटी रोकेर ट्राफिकसँग बोल्छ। तपाईँ त अनुहार हेर्दै डराए डराए जस्तो पनि गर्दै हुनुहुन्छ नि।
अनि त्यस्तो डराएको होइन सर, यो खै के भयो के भयो सर, मैले गरेकै छैन, गरेको देखाउँदैन नगरेको देखाउँछ, खोइ के हो के।
बाबु, कान्छालाई म मोबाइल चलाउन दिन्छु नि, यो कान चलाउनु हुँदैन नि ल, कान चलाउने चिज होइन नि। कानभन्दा राम्रो यो मोबाइलमा म कार्टुन लगाइदिन्छु नि। मोटु पत्लु राम्रो लाग्छ? राम्रो लाग्छ? अरू मोटु पत्लु यहाँ हेर्नु नि त, आफै सर्च गरेर हेर्नु लिनु त, लिनु न।
छोरी त्यो लाइसेन्स र ब्लु बुक त्यो ऱ्याकमा राखेको छ, त्यो लिएर खुर्को यहाँ आइज त।
के भयो फेरि? कहाँ लिएर आउनु पर्ने?
यहाँ क्या यो सिरुटार ट्राफिक बिटनरी।
ल ल ल सुन न, बाबाको बिल बुक र लाइसेन्स पुऱ्याइदिनु पऱ्यो रे, म पुऱ्याएर आइदिइहाल्छु ल।
कहाँ हिँड्नु म पनि जान्छु नि त, म बाइकमा पुऱ्याइदिइहाल्छु। ल
तपाईँ मापसे गरेर हिँडिराख्नु भएको छ अनि उल्टै छैन भनेर जबरजस्ती नगर्नु न।
मैले गरेकै छैन सर, अब कसरी मैले गरेको छु भन्नु।
नगरेको भए मेसिनले नगरेको भन्थ्यो नि।
खोइ सर यो मेसिन के भयो, म त्यही अचम्म परिरहेको छु। ल लिनुहोस् सर ब्लु बुक लाइसेन्स।
के भएर चाहिँ?
मापसे गरेकै छैन त्यो,
ल लाइसेन्स ब्लु बुक रहेछ। आज चाहिँ तपाईँले मापसे गरेर सवारी साधन चलाएकोमा एउटा सानो चिट काट्छु है, लिनुहोस्।
ए भगवान म्याकुरी, यत्रो टिकडमबाजी किन भइरहेछ, यस्तो कसरी भइरहेछ भनेर म साइको भइरहेछ त। आम्मामामामा, यस्तो मापसे गर्नेहरूसँग नि मलाई सङ्कट गर्नु छैन। मापसे गर्नु भनेको स्वास्थ्यको लागि एकदमै हानिकारक छ कि मापसे गर्ने मान्छे म हेर्न पनि सक्दिनँ, म हिँडेँ म्याकुरी।
कहाँ गएको के तिमी फेरि?
हेर्नुहोस् त, उहाँले पनि भन्नुभयो मापसे गर्नै हुँदैन है।
बाबा तपाईँले गर्दाखेरि हेर्नु त,
मैले गरेकै छैन त।
यदि मापसे गरिहाल्नुभयो भने सवारी साधन चलाउने काम चाहिँ नगर्नु होला। अहिले तपाईँले स्कुटी तपाईँको छोरीलाई चलाउन दिनुहोस् त।
खाँदैन भन्दा नमान्ने, आफूलाई उहाँ रातभरि फकाउँदा फकाउँदा बल्ल बल्ल मान्यो।
ए रातभरि फकाउनु पनि भ्याइयो।
आफू रक्सी खाने अझै अर्कालाई दोष लाउने।
ए मैले रक्सी खान्छु? मैले अहिलेसम्म रक्सी खाएको कहिले देखाएको छेस्? ए भन्दै त।
बढी बढी नबोल है, तेरो बाउले कहिले रक्सी खायो?
त त्यही केटासँग बिहे गर्ने होस्, त्यो केटा बाहेक अरू कोही पनि हुँदैन।
हो अँ हुँदैन।
ल त्यसो भए एउटा काम गर, त्यसको परिवारलाई मसँग भेटा, हुन्छ?
हुन्छ, यही हो यही हो यही हो यही हो।
यता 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 कुन यो भाडामा चाहिँ राम्रै घरमा बसेको रहेछ है,
कस्तो भाडामा भने हो, आफ्नै घर हो के?
आफ्नै घर भाडाको होला, कहाँ यस्तो आफ्नो हुन्छ। ल हिँड, जेको भयो नि। कताबाट हो? यता हो। ओहो नमस्कार छ है, नमस्कार छ।
ओहो नमस्कार हजुर, नमस्कार। बसौँ बसौँ बसौँ।
मेरो नाम चाहिँ
पर्दैन हजुर, पर्दैन। हजुरको बारेमा छोराले सबै कुरो जानकारी गराइसकेको छ।
ए
छोराले त यति तारिफ गर्छ कि हजुरको कुरै नगरौँ, गजबकै मान्छे हुनुहुन्छ अरे हजुर।
गजबै छु म।
एकछिन है हजुर। ल तिमीहरू यहाँ बसेर कुराकानी गर्दै गर, अब हामी सम्झी सम्झी चाहिँ माथि कौसीमा बसेर कुरा गर्छौँ। जाउँ हजुर। अब यी केटाकेटीहरूसँग के कुरा गर्ने, जाउँ माथि जाउँ, जाउँ न जाउँ, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, जाउँ अगाडि जाउँ।
जाउँ।
सुन त, चिया लिएर आऊ है माथि। जाउँ हजुर जाउँ।
उहाँलाई म माइत गएँ भने छटपट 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 हुन्छ भन्या।
हजुरलाई त असाध्यै माया गर्नु हुँदो रहेछ।
चिया पकाउने मान्छे नभएर नि उहाँलाई दिनमा 18 कप चिया पिउनु पर्छ। बाबु, छोरा,
नमस्ते।
बाबु सुन त, 1 केजी चिनी लिएर आइज त। जा जा पसल गर। अनि अरू सबै ठिकै छ?
हजुर एकदम।
अनि घरको छतको ढलान सकियो त?
गरिसकेको छैन नि, तर कसरी थाहा पाउनुभयो?
बाबुले सबै कुरा भन्छ नि त मलाई, त्यही भएर थाहा भएको।
ए
अलिकति चिनी त छ होला, म चिया पकाइहाल्छु है।
ए हस् हजुर।
ल।
चिया आफै बनाउँछुसम्म पनि पो भन्दिन त। खासै काम लाग्ने केटी चाहिँ होइन रहेछ।
तपाईँ साह्रै मजाको मान्छे, रमाइलो।
असाध्यै रमाइलो लाग्यो हजुर मलाई पनि। हजुर कम त मजाको मान्छे हुनुहुँदो रहेछ र। ल है हजुर, अब सम्धि सम्धि बन्ने भएपछि त रेगुलर भेटघाट भइराख्नु पर्यो हजुर।
भेटघाट त गर्नै पर्यो नि, होइन र?
हो नि हजुर, भेटघाट त हुने भयो कि हजुर।
हजुर के?
अब भेट त हुने भयो भने नि, अब यो कुकुर चाहिँ भोकाएर घाट जाने बेला भयो जस्तो छ, म यसलाई खोलेर आउँछु है हजुर।
ए
आइज आइज, पक पक पक, तँलाई खोलिदिउँ पक त।
ओहो, कस्तो रत्तेको रहेछ है।
आहा ल पक है, अनि त
आहा, ल ज्ञानी रहेछ।
ल ल पक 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 पक, के भयो फेरि? ल पक न पक पक पक, फेरि यहाँ तन्कियो क्या तन्कियो।
ए ए यस्तो बस्नु भयो त, म खोलिदिन्छु, बस्नुहोस् है त।
यसो समाउँ त हजुर। ल ल ल ल, अब यसलाई केही सिकाउनु पर्दैन हजुर। के के गर्नुपर्छ, कहाँ जानुपर्छ, यो आफै थाहा पाएर सट्ट जान्छ हजुर यो।
ए ल ल,
ल हेर्नुहोस् त कति खुसी भएको। ल ल हेर्नुहोस्, ल ल ल ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
कुकुर पनि साह्रै मजाको रहेछ, तपाईँ जस्तै। ल हेर्नु के नाचेको छ है। ल ल ल,
आहा कस्तो राम्रो पप्पी।
हेर्नु छोरी, त्यही त नि। पप्पी यहाँ सुनि, ल ल
आइज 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 आइज। वाउ कस्तो राम्रो, जे भन्यो त्यो मान्ने रहेछ, कस्तो राम्रो हो।
हेर्नु छोरी, कति तँलाई मनपर्छ है एकदम,
ओ आइज आइज, आमा कस्तो राम्रो है मम्मी।
तँलाई मन पर्यो।
मम्मी यो पप्पीको नाम के हो?
हजुर, लुची।
आहा कस्तो राम्रो नाम लु।
सासु आमा भन्दा कुकुर प्यारो लाग्दो रहेछ यसलाई। कुकुर चाट्छे, सासु आमा भुताल्ने होली।
Never stop, I'll get it if I want it. Gotta make to myself a promise, I won't quit, keep going till I got it.
ओए ओए ओए, को को को?
I won't give up till I'm on top, yeah. No, I ain't the type.
हामी सम्धि सम्धिको सबै कुरा मिल्यो हजुर, एउटा कुरो चाहिँ मिलेन,
हजुर एउटा कुरो के मिलेन को?
तालु।
ए यो चाहिँ तपाईँले
होइन, यो चिया ल्याउन किन ढिला गरे?
चिया आजै आउँछ भने त कुरौँ होइन, होइन भने त यसो माथि छततिर त्यता पनि हेर्ने हो कि।
आउँछ, अब फोन गरौँ हजुर, अर्को सालसम्म आउँछ कि गरौँ त।
हजुर पनि रमाइलो गर्नुहुँदो रहेछ।
अनि अरू हालखबर के छ?
सबै राम्रो छ।
धुन बज्न साथ नाच्ने भनेपछि टिकटक क्रेजी रहेछ।
हेलो,
होइन हौ बुढिया, चिया त आएन त, हामी हिँड्यौँ हो। अब कहाँ हुनु नि हो, चिया ल्याइनौ, अब सम्धि सम्धि मिलेर चिया खान इलामतिर हिँड्यौँ।
आएँ आएँ, लिएर आइहालेँ।
इलामतिरै जाने हो भने चाहिँ बिच बाटोमा मेरो ससुराली पर्छ, त्यहाँ छिरेर चिया खानुपर्छ है हजुर।
अब भइहाल्छ नि हजुर। ल
जाऊ जाऊ।
जाउँ।
म माथि चिया पुर्याएर आउँछु है। चिनी पनि थोरै थियो, अब एउटा चिनी लिन गएको कहाँ हरायो हरायो भने। बस्दै गर्नु है त।
होइन आफै लिएर जान्छु पनि पो भन्दिन त। यसले मलाई दलाउने रहेछ।
तेरो सासू त कति मजाकी रहेछिन्।
तँलाई त एउटा काम नरहने रहेछन् भाइ, भोलि पर्सि सुख पाउनु भयो मेरो छोरीले।
अनि मैले त्यही भनेको होइन त आमा तपाईँलाई। अब
मन पर्यो भाइ मलाई त परिवार।
तरकारीहरू है, आरुको बोट, ओहो नासपाती सबै कस्तो राम्रो छ। ए चिया त आजै आइपुग्यो त।
ल चिया आइपुग्यो त हजुर, इलाम जानै परेन। हात यति मिठो छ कि यिनको हजुर, अब चिनी चाहिँ अलिक कडा हाल्छिन्।
हजुर हो,
ल लिउँ हजुर लिउँ,
चिनी चाहिँ हजुर जत्तिकै कडा रहेछ हजुर। अनि हजुरको छोराको बानी बेहोरा कस्तो छ?
असाध्यै राम्रो हजुर, राम्रो छ।
राम्रो छ है? चिया मात्रै खानुहुन्छ कि सिया पनि लिने गर्नुभएको छ उहाँले?
कहाँबाट चिया लिनु हजुर, यो चिया पनि कहिलेकाहीँ मात्रै।
ए हो र?
त हिँडेसी जाऊ मेरो स्वतन्त्रता दिवस।
लिपसिङ गर्दा हुने ठाउँमा आवाजै निकाल्छे भनेपछि यसको थुतुनो बढी चल्छ।
छ्या मम्मी राम्रो आएन, तपाईँले कति हल्लाउनु भएको?
ए हुनेवाला सम्झिने आइपुग्नु भयो। ल समाज बरु भाइरल हुन्छ नाचेपछि हामी सबैजना। ए सम्झिने आउनु पऱ्यो, लाउनु हजुर, लाउनु, यहाँ आउनु, यहाँ आउनु छोरी, यहाँ आउनु, यहाँ आउनु।
मलाई आउँदैन।
कहाँ यो समाजको समय नै छैन, फ्यालिदिनु के।
आउनु आउनु यहाँ मामा है।
ल ल छोरी, ल ल ल ल ल हजुर नाच्नु पऱ्यो।
ल ल ल रेडी 3 2 1।
ल ल
सधैँभरि एउटै अनुहार हेरेर न दिक्क, सधैँभरि एउटै अनुहार हेरेर न दिक्क, यही बेलामा भुकु माया गाउँ आउने ठिक्क, माइती गर बस बुढी माइती गर बस, माइती गर बस बुढी माइती गर बस, त हिँडेसी जाउँ मेरो स्वतन्त्रता दिवस।
सम्झिने।
अहिलेसम्म टिकटकमै झुन्डिएर बसेका छन्, इज्जत त माटोमै मिलाए यी नमुनाहरूले।
अरे सम्धिज्यू, अब केटी मान्छेको लागि मात्रै टिकटक बनायो हो र? आउनुहोस्, अब हामी पनि मजाले टिकटक बनाऊ है त। ल सम्धिज्यू, अब यो नारायण गोपालको एउटा मोहनी लाग्लाई यसमा चाहिँ एउटा टिकटक बनाऊ ल।
यो टिकटक फेरि फेरि बनाउँदै गरौँला सम्धिज्यू। अब हाम्रो चाहिँ छोरी पछिको अर्को छोरा पनि छ होइन, ऊ चाहिँ अलिक सानै छ, स्कुलबाट चाहिँ रिसिभ गर्नुपर्छ, त्यो भएर हामीलाई अब यो 4 पनि बज्न लाग्यो। अहिलेलाई चाहिँ हामी बिदा हौँ होइन, अनि त्यसपछि फेरि फेरि आउँदै गरौँला। जाउँ।
जाने र भने हस् त हस्
हजुर हजुर हजुर। बरु बाबु कता हुनुहुन्छ कुनी?
ल
बाबुलाई यसो
चिनी लिन गएको केटो कहाँ हरायो हरायो, यतिखेरसम्म आउँदैन।
ल हामी गयो भनिदिनु होला।
हस् हस्
ल ल हस् हजुर, अब बिस्तारै जानु होला।
हस् त, ल ल ल ल हस् ल ल ल ल
हस् हस् ल जाउँ हजुर जाउँ। ल खै त हजुर म खोलिदिन्छु।
ल ल है त, हस् हस्।
ल हस् हजुर हस्। ल
हस् हस्।
किन ठसक्क पर्छ यो?
हेर्नु है बुढो, त्यो केटी त एकदमै मुख चलाउँदी रहेछ।
मुख चलाउँदै रहेछ अरे होइन, चुइगम चपाएको देखिसी क्या हो तैँले?
तपाईँ जेसुकै भन्नु, त्यो केटी त मलाई पटक्कै मन परेन।
हाम्रो छोरालाई पनि हेर्न, हाम्रो छोराले त्यत्तिको केटी पाउनु भनेको भाग्यमा लेखेर ल्याउनुपर्छ क्या। ए जेसुकै भन्, मलाई त एकदमै मन पर्यो है केटी त, म चाहिँ बिन्दास छु।
आफ्नै साथीसँग सुख दुःखको कुरा गर्न पनि किडन्यापै गरेर ल्याउनु पर्ने भयो नि त।
पर्ने भयो, पर्ने भयो।
ल त हामी छुट्टिने भयौँ है, तर छुट्टिनुभन्दा अगाडि ब्रेकअप पार्टी त हुन्छ होला नि त, के के हो?
हुनु पर्यो, पर्यो नि त।
अनि त मुला के आलु हेरेर बसिरहेको, खुवा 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 खुवाइदे, खुवा खुवा खुवा, अझै खुवा, अझै खुवा खुवा।
म खान्न क्या, म
के गरे यो
यही हो, अगाडिपट्टि रोकिदिनुहोस्, अझै अझै अगाडि रोक्नुहोस्।
ए भाइ साह्रो रमाइलो हो तेरो फ्यामिली त, कस्तो मजाको फ्यामिली भने अरू त सम्झिने कति मजाको।
ए ए बाउ त तिमीहरू यहाँ,
ए तिमीहरू यहाँ एकदिन बस्दै गर ल, म त्यहाँ पुगेर आउँछु, एउटा मान्छेलाई
कहाँ जानु लाग्यो हजुर?
भेटेर आउँछु।
सम्झिने कति राम्रो के, कति मिलनसार भने।
मेरो घरमा केटी हेर्न आएछ नि, म जानुपर्छ
अरे यार फेरि ल्याङ गर्छ यार, यस्तो रमाइलो साथी यार। नाच न नाच नाच ल।
अब नखाने खाइहालेँ, एक बोतल थापौँ नि त।
एक बोतल ल, एक बोतल ल, ल सबले एक मान है। नाच्यो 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 झिल्के नाच्यो।
छोरी, मलाई त त्यो ज्वाइँको परिवारहरू कति राम्रो लागेको खै, सम्झिने झन् कति मजा।
मैले तपाईँहरूलाई त्यही बेलामा भनेको थिएन केही खानुहुन्न तपाईँको ज्वाइँले भनेर भन्दाखेरि नमान्ने।
कहाँ नि छोरी, ज्वाइँ पनि कति राम्रो, अहिले नै सानो गाँसौँ जस्तो चिनी किन्न गएको मान्छे कहाँ गयो, गुल्लेले भुल्यो क्यारे नि बुहारीलाई।
अनि
चुप!